ल गुड मर्निङ साथीहरू, तपाईँहरूको के छ त खबर? मेरो त एकदम ठिक छ। अनि आज पनि मैले भ्लग स्टार्ट गरिसकेँ टक्कसँगले। अनि आज चाहिँ म ट्राम स्टेसनमा आएर भ्लग स्टार्ट गरिसकेँ, किन भन्दाखेरि घरबाट आउँदा चाहिँ अलिकति ढिलो भइसकेको थिएँ। अनि हतार हतार आएको, ट्राम पनि अलिकति लेट भएको रहेछ, त्यही भएर चाहिँ मैले भिडियो बनाउने मौका पाएँ साथीहरू। त्यही भएर चाहिँ मैले भिडियो बनाउने स्टार्ट गरिसकेँ। अनि धेरै पछि बनाएको भिडियो, भिडियो बनाउने टाइम नभएर के गर्नु साथीहरू, त्यही भएर हो आज चाहिँ मैले भिडियो बनाएको छु। अनि हिजो पनि मैले भिडियो एउटा अपलोड गरेको छु, त्यो चाहिँ हेर्न नभुल्नु होला साथीहरू। अनि तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु साथीहरू, सेयर पनि गरिदिनु ल प्लिज मेरो युट्युब च्यानललाई। अनि युकेमा चाहिँ आज फिसफिस पानी परिरहेको छ, यस्तो पानी परेर हेर्नु न साथीहरू कस्तो नराम्रो भइरहेको छ। दिनहरू पनि पानी परेर एकदमै नराम्रो दिनहरू भइरहेको छ। अनि यो चाहिँ ट्राम स्टेसन भयो। अनि म चाहिँ काममा जाँदैछु आज पनि। अब यो त जहिले काममै काममा जान्छ भन्नु होला तपाईँहरूले, अब काममा बाहेक कहाँ चाहिँ जानु रहेन र साथीहरू। त्यही भएर चाहिँ आज मैले काममै गएको भ्लग बनाउँदैछु। आज चाहिँ मैले काम गरेको देखाउने छु साथीहरू, किन भन्दाखेरि टक्कसँगले काम गर्छु, काममा पनि दिउँसो भ्लग बनाउँछु। अनि आज चाहिँ हामी दुईजना मात्रै छौँ, अलिकति बिजी बिजी चाहिँ हुन्छौँ, त्यही पनि अब भ्लग बनाउँछु टाइम मिलाएर यसो। अनि मेरो अस्ति यहाँ चाहिँ तेल उछिटेर पोलेर हेर्नु न साथीहरू, काममा तेल उछिटेर पोलेर यस्तो खत भइरहेको छ, एकदमै बिजोग बनाइदियो। ठिकै छ, निको हुन्छ होला, खत चाहिँ नबसोस् भन्ने हो, खत बस्यो भने त खत्तमै हुन्छ। अनि आज निन्द्रा नपुरो हो कि के हो, मेरो आँखा त सुन्ने जस्तो देखिन्छ त, किन हो यस्तो हो साथीहरू? मेरो आँखा त सुन्नेको छैन होला नि त होइन साथीहरू, सुन्नेको हो, सुन्नेको सुन्नेको जस्तो देखिन्छ। अनि निन्द्रै पुगेन क्या साथीहरू, आज सुत्नै पाएन मजाले, सुत्नु पाएन भन्दा नि मजाले निदाएन, त्यही भएर हो, निदाउनै सकेन, बिउजेको बिउजेको गरेर हो, त्यही भएर खै किन हो, कहिले समटाइम त्यस्तै भइरहेको हुन्छ। त्यही हो। मेरो ट्राम पनि आयो साथीहरू, यहाँ हेर्नु युकेको ट्राम चाहिँ यस्तो हुन्छ, ट्राम पनि आयो। अब यहाँ चाहिँ मान्छे हुन्छ, बोल्न मिल्दैन साथीहरू, त्यही भएर अब म चाहिँ जान्छु साथीहरू, टक्कसँगले जानुपर्ने हुन्छ। हुन्छ साथीहरू, भरे भेट्छु त म वहीँ पुगेपछि साथीहरू। हेलो साथीहरू, मेरो चाहिँ ब्रेक भयो। अनि अहिले चाहिँ म ब्रेकमा आएको। मेरो कपाल हेर्नु न, यहाँ त्यो टोपी लाएर, टोपीले गर्दाखेरि यस्तो बाङ्गै भएछ। अनि म चाहिँ खाजा खान लागेको साथीहरू, अब टक्कसँगले खाजा खान्छु। खाजा खाएर चाहिँ अनि फेरि एक घन्टाको ब्रेक सकेर चाहिँ फेरि काम हान्नुपर्ने छ साथीहरू। मैले अनि यहाँ चाहिँ यहाँनिर सोभा चाहिँ साथीहरू, अनि मेरो खाता चाहिँ यस्तो छ। अब के गर्नु, कस्टमरै छैन हाम्रोमा, कस्टमरै छैन, एक दुईजना छ। अनि ब्रेक धेरै हुन्छ क्या साथीहरू, कस्टमर नभएपछि तनाव छ त, के गर्नु, गाह्रो छ साथीहरू। साथीहरू म चाहिँ खाजा नि खाइसकेँ, टक्कसँगले खाजा खाइसकेर अब चाहिँ मेरो ड्युटी स्टार्ट हुने बेला भइसक्यो। अनि टक्कसँगले खाइसकेँ, यहाँनिर छ यसरी खाइसकेँ, कोक पनि पिइसकेँ, अनि नुडल्स पनि सोभा पनि खाइसकेँ। अब चाहिँ म काममा पस्नुपर्ने हुन्छ। अब 5-10 मिनटपछि चाहिँ म टक्कसँगले काममा पस्छु साथीहरू। त्यही हो, काम गर्नै पऱ्यो होइन, काम गर्नु आएको मान्छे के गर्नु होइन। अनि हाम्रो पसल चाहिँ माकी रामेन, यहाँ लेखेको छ माकी रामेन, यस्तो छ। यो चाहिँ कम्पनीले दिएको टी सर्ट हो, लोगो, कम्पनीको लोगो हो। हेलो साथीहरू, म चाहिँ कामबाट निस्किसकेँ टक्कसँग, अब घर जानुपर्ने हुन्छ। अनि मेरो चाहिँ अब कतिको छ, 54को ट्रेन होला, अहिले चाहिँ 51 भइसक्यो, 54को ट्रेन छ, टक्क 54को ट्रेनमा चाहिँ जान्छु भनेर प्लान गरिरहेको छु साथीहरू। यस्तै छ अब के गर्नु, बिजी बिजी भएर आज पनि बिजी भयो कि, दुईजना मात्रै थियो, एकदमै बिजी भएर तनाव भयो, तनावै बनायो नि। मेरो यहाँ यो डढेकोले अस्ति तेलले पोलेकोले कस्तो नराम्रो देखिरहेको छ साथीहरू। के गर्नु, यस्तै छ, काम गर्दा कहिले कहिले यस्तो भइहाल्छ, कहिले काहीँ हुन्छ, जहिले हुनु भएन, अब के गर्नु होइन, जहिले भयो भने यस्तो तनाव हुन्छ, कहिले काहीँ त के फरक पर्दैन साथीहरू, ठिकै छ।
अनि यति थाकेको छ साथीहरू, लास्ट थाकिएको छ। टक्कसँगले जानुपर्ने हुन्छ नि त, घर गएर मस्त सुत्नुपर्ने हुन्छ भनेको के को सुत्ने, यति धेरै काम छैन। अब काम छ नि त, यति धेरै काम छ घर गएर नि। अब मेरो चाहिँ एकदमै धेरै काम छ कि आज चाहिँ मैले रुम पनि सफा गर्नु भ्याएको छुइनँ, काम भएर केही गर्नै भ्याएको छुइनँ। त्यही भएर साथीहरू गएर रुमहरू यताउता सफा गर्नु पऱ्यो। नुहाइधुवाइ गर्दा गर्दा आज त भोलि छुट्टी भनेर अब 2-3 कति बज्छ सुत्दा त त्यही त हो नि। छुट्टीको अघिल्लो दिन त मस्त आनन्द लिएर गर्ने हो नि त कामहरू पनि। अब के गर्ने, आनन्द लिएर गर्नुपर्छ कामहरू, त्यही भएर आनन्दसँगले गर्यो। भोलि त छुट्टी हो भन्ने अर्कै जाँगर चल्छ कि, त्यही भएर चाहिँ मजा लाग्छ साथीहरू मलाई चाहिँ। ठिक छ, अब के गर्नु। मेरो ट्राम पनि आउनेला भइसक्यो साथीहरू। अब टक्कसँगले यहीँबाट जानुपर्ने हुन्छ। ठ्याक्कै आऊ पर आउँदैछ मेरो ट्राम चाहिँ, जान्छु टक्कसँगले जानुपर्छ। आज चाहिँ खाली छ, त्यस्तो धेरै मान्छे छैन, यस्तो छ साथीहरू। अनि ठ्याक्कै म त आइपुगेको, ठ्याक्कै ट्राम पनि आइपुग्यो। अनि आज चाहिँ मैले बिर्सेर साथीहरू चप्पलै लाएर आएछु क्या, जुत्ता लाउनु पर्ने चप्पलै लाएर आएछु। घर बस्ने चप्पलै लाएर आएछु। बिहान अलिकति हतार हतार जस्तै भयो, त्यही भएर चप्पल लाएर आइदिएछु। मेरो ट्राम चाहिँ आइसक्यो यही हो साथीहरू, मेरो ट्राम चाहिँ ट्याक्क आयो। अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ, म चाहिँ जान्छु साथीहरू। हुन्छ साथीहरू, अब पछि भेट्नुपर्छ है त, वहीँ पुगेपछि, पर पुगेपछि। हेलो साथीहरू, म चाहिँ ट्रामबाट पनि झरिसकेँ अनि रुममा जाँदैछु। पानी परेको रहेछ बाहिर चाहिँ, एकदमै खतम रहेछ आज चाहिँ पानी परेर एकदमै होइन। बाहिरको कस्तो पानी परेको के साथीहरू, खोइ पानी बिहान पनि परिरहेको थियो, अहिले पनि परिरहेको छ पानी, खै के भएको यार। यहाँ त यस्तै फिसफिस पानी पर्छ, यस्तो यस्तो हुन्छ, गाह्रो छ साथीहरू, के गर्नु। मेरो थेगै बसिसक्यो क्या गाह्रो टक्कसँगले यार, यस्तो यस्तो भन्ने थेगै हो, अन्यथा नलिनु होला साथीहरू। अनि पानी परेर बिजोग भएको छ नि त, त्यही भएर हो। ठिकै छ, अब पानी परेर केही फरक पर्दैन, अब जानुपर्छ, नजिकै छ यहाँबाट। हुन्छ साथीहरू, आजको भ्लगबाट चाहिँ म बाई बाई गर्छु है। अनि अब नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू। Thank you so much everyone, bye, see you later साथीहरू।